नेपालले केही दिन अगाडि सार्वजनिक गरेको नेपालको राजनीतिक नक्साले भारत र भारतीय मिडियामा खलबली मचिएको छ। आज हामी भारतले पछिल्लो समय प्रकाशित गरेका केही नक्साहरूलाई आधार बनाएर काली नदीको वास्तविक उद्गम बिन्दु खोज्नेछौँ। सँगै कहिले र कसरी नक्सा परिवर्तन गरेर नेपाली भूमि आफ्नो बनाए भन्ने जानकारी दिनेछौँ। साथै यो भिडियो भाग 1 र भाग 2 गरी देखाउनेछौँ।
यदि मेरो च्यानल तपाईहरुले सब्स्क्राइब गरिदिनु भएको छैन भने सब्स्क्राइब र अरू भिडियोहरुको लागि बेल आइकन दबाइदिनु होला।
दक्षिण एसियाको शक्तिशाली राष्ट्रको रूपमा उदाएको भारतले नेपालसँग मात्रै होइन, आफ्नो कुनै पनि छिमेकीसँग सीमा विवाद सल्टाउन सकेको छैन। नेपालको 26 वटा जिल्ला भारतसँग जोडिएको छ। त्यसमध्ये डडेलधुरा, बैतडी र धनुषा बाहेक सबै जिल्लामा सीमा विवाद छन्। नेपाल अङ्ग्रेज युद्ध रोक्न सन् 1816 मा दुई पक्षबीच भएको सुगौली सन्धिले नेपालको पूर्व पश्चिम सिमाना निर्धारण गर्यो। 200 वर्ष अघिको उक्त सन्धिको प्रावधान राम्रोसँग पालना नहुँदा कतिपय स्थानमा सीमा विवाद देखिन्छ। नेपाल र इस्ट इन्डिया कम्पनीबीच भएको सुगौली सन्धिको धारा 5 अनुसार काली नदी नै नेपालको भारतको पश्चिमी सिमाना हो। सुगौली सन्धी भएको 10 वर्षपछि इस्ट इन्डिया कम्पनीले निकालेको नक्सा अनुसार लिम्पियाधुरा नै काली नदीको मुहान हो। सन् 1827 मा प्रकाशित कुमाउँ गढवाल समेत देखिने नक्सामा काली नदी स्पष्ट रूपमा देखिएको छ। यसबाट प्रष्ट छ, काली नदीभन्दा पूर्वको गुन्जी, कुटी र गर्ब्याङ लगायतका भूभाग नेपालकै हो। त्यसको 7 वर्षपछि भारतले प्रकाशित गरेको अर्को नक्सामा पनि काली नदीको मुहान स्पष्ट रूपमा देख्न सकिन्छ। सन् 1835 मा इन्डिया XII index म्यापले निकालेको नक्सा नेपालको सिमाना पश्चिमतर्फ ढल्केको देखिन्छ। सन् 1846 मा कुमाउँ एन्ड ब्रिटिस गढवालद्वारा प्रकाशित म्यापमा काली नदीको नाम परिवर्तन गरेको देखिन्छ। कालीलाई वेस्ट काली वा सामा नदी भनिएको छ। नदीको नाम फेर्न खोजिए पनि यो नक्सा अनुसार पनि कालीको मुहान भनेको लिम्पियाधुरा हो। ब्रिटिस सर्वे अफ इन्डिया म्यापले सन् 1856 मा निकालेको नक्सा अनुसार पनि काली नदीको मुहान लिम्पियाधुरा नै छ। 24 अप्रेल 1856 को यो नक्सामा अर्को महत्त्वपूर्ण कुरा देख्न सकिन्छ। नक्सामा काली नदीको पश्चिममा पनि कालापानी देखिन्छ। काली पारीको कालापानीमा बस्न आएका भारतीय सेना काली वारी नेपालको भूमिमा बस्न आएको हुन सक्ने कतिपयको विश्लेषण छ। अर्को म्याप सन् 1851 को हिमालयन माउन्टेन रिभरले निकालेको नक्सा अनुसार गर्ब्याङ क्षेत्रमा जम्मा दुईवटा नदी देखिन्छन्। एउटा लिम्पियाधुराबाट आएको काली र अर्को लिपुलेकबाट आएको शारदा अथवा कावा खोला हो। सन् 1857 को नक्सा नेपाल, सिक्किम, भुटान एन्ड तिब्बत नक्साका अनुसार पनि काली नदीको मुहान लिम्पियाधुरा नै छ। सन् 1859 को नक्सामा लिम्पियाधुराको मुहान भनेको नदीलाई नै काली नदी मानिएको छ। तर 1879 को नक्सामा भने नदी होइन, डाँडालाई नक्कली सीमामा कायम गर्न खोजिएको छ। लिपुलेकबाट व्यास ऋषि हिमालतर्फ सिमाना सारेको नक्सा बनाइएको देखिन्छ। हेर्नुस्, लिपुलेकबाट तल डाँडै डाँडा झरेको नक्सा। पछिल्लो पटक नेपालको सीमा विवादको जड पनि यही नै हो। मात्रै यति होइन, माथिको नक्सामा काली नदीको नाम समेत फेरेर कुटियाङ्दी लेखिएको छ, जबकि स्थानीय ब्यासी र सोका भाषामा कुटी भनेको काली र याङ्दी भनेको नदी हो। अर्थात् कुटियाङ्दी भन्नुको अर्थ पनि काली नदी नै हो। भारतले पश्चिम नेपालको सिमाना कसरी बङ्ग्यायो भन्ने सन् 1835 र 2019 मा प्रकाशित यो नक्साबाट प्रष्ट हुन्छ। भारतको राजनीतिक नक्साको आठौं संस्करणमा आइपुग्दा उसले पहिलो पटक वास्तविक काली नदीलाई स्वीकार गरेको छ। विभिन्न सन्धि सम्झौता तथा हालसम्म उपलब्ध प्रमाणहरूले भन्छ, नेपाल र भारत बीचको सिमाना यही पार्वतीकुण्ड मुहान भएको काली नदी हो। यति मात्र होइन, स्कन्द पुराणको मानस खण्डमा पनि काली नदीको उद्गम स्थल पार्वतीकुण्ड नै भनिएको छ। सबै नक्साहरू हेर्दा भन्न सकिन्छ, सुगौली सन्धिमा उल्लेख भएको काली नदीको मुहान लिम्पियाधुरा नै हो।
साथीहरु, तपाईलाई भिडियो कस्तो लाग्यो? कृपया लाइक, शेयर र मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला।